एसकेएम पार्टीसँग म किन दुखी छु भन्ने कुरा है, म एसकेएम पार्टीलाई जन आन्दोलनदेखि जन सरकारसम्म पुर्याएर छोडेर अनि म यता आएँ। उहाँले भन्नुहुन्थ्यो सिक्किममा भ्रष्टाचार एकदमै बढेर गयो, ती तमाम भ्रष्टाचारीहरूलाई हाम्रो सरकार आएपछि एक सा एक गरेर नाङ्गो झार पार्छु भन्नुहुन्थ्यो। त्यसमा हामी सबैजनाले थप्पडी मार्यौँ। मैले अलिक लामो मारेछु क्या हो है, त्यसमा पनि म थिएँ उहाँले भनेको कुरामा। अनि अर्को कुरा उहाँले भन्नुहुन्थ्यो अब हाम्रो सिक्किममा गरिब दुखीहरूलाई दसैँ तिहार चाडबाड मनाउन धेरै समस्या परेको छ, हाम्रो एसकेएम सरकार आएपछि प्रत्येकको घरमा हामी 50-50 हजार रुपियाँ यो दसैँ तिहार चाडबाड मनाउने पैसा दिन्छौँ भन्नुहुन्थ्यो। अनि अर्को कुरा उहाँले हाम्रो सिक्किममा बेरोजगार बढेको छ, अब बेरोजगार भत्ता पनि दिन्छौँ हामी महिने पछि 10-10 हजार भनेर उहाँले भन्नुभयो।